सोमबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले एक डेढ वर्षभित्रमा सहकारीमा देखिएका समस्याहरू हल गर्यौं भन्ने सन्देश दिने बताउनु भएको हो। उहाँले सहकारीहरूलाई व्यवस्थित रूपले परिचालन गर्नको लागि हाल सहकारी विभाग सक्रिय रूपले लागेको र विभागले विभिन्न निर्देशन गर्ने, हिनामिना गर्नेहरूको सम्पत्ति रोक्का राख्ने लगायतका काम गरिरहेको बताउनुभयो। सरकारसँग आबद्ध दुईवटा केन्द्रीय निकायहरू नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुन र राष्ट्रिय सहकारी महासङ्घलाई पनि गाउँसम्म पुगेर सहकारीको डाटा सङ्कलन गर्न आग्रह गरेको जानकारी दिँदै सहकारीहरूको वास्तविक तथ्याङ्क सङ्कलन गरी बिग्रेको सहकारीहरूलाई नियमन गरेर जाने स्पष्ट पार्नुभयो।
सहकारीहरूलाई व्यवस्थित रूपले परिचालन गर्नको निम्ति अहिले विभाग पनि सक्रिय रूपमा लागेको छ, विभिन्न निर्देशनहरू गरेको छ, हिनामिना गर्नेहरूलाई का सम्पत्तिहरू रोक्का राखेको छ, अरू कहाँ कहाँ के छन् खोजी गर्ने काम पनि गरेको छ। सहकारीसँग आबद्ध दुईटा केन्द्रीय तहका निकायहरू छन्, नेप्सुन भन्छ एउटा बचत तथा ऋणको कारोबार गर्ने, अर्को सम्पूर्ण सहकारी हेर्ने राष्ट्रिय सहकारी महासङ्घ छ। उहाँहरूलाई पनि हामी तलसम्म गएर तपाईँहरू गाउँ तहसम्म पुगेर कुन सहकारी कस्ता छन् त्यसको डाटा बनाउने र त्यसलाई त्यही किसिमले परिभाषित गरेर राम्रोलाई राम्रो छ भन्ने हिसाबले सन्देश दिँदै जाने, बिग्रेकोलाई चाहिँ नियमन गरेर त्यसलाई अगाडि बढाउने कुराहरूमा सक्रिय रूपमा लाग्नुहोस् भनेका छौँ। उहाँहरू पनि लाग्नुभएको छ।
मन्त्री अधिकारीले हालसम्म समस्याग्रस्त सहकारीका 6700 व्यक्तिहरूको रकम पूर्ण भुक्तानी गरिसकेको जानकारी दिँदै 56,000 व्यक्तिहरूको आंशिक भुक्तानी गरेको र 4000 भन्दा बढीको हिसाब मिलान र नगद भुक्तानी गरिसकेको दावी पनि गर्नुभयो। एक वर्षको अवधिमा भएको यो काम महत्त्वपूर्ण उपलब्धि रहेको उहाँको दावी छ। मन्त्री अधिकारीले समस्याग्रस्त सहकारीहरूको रोक्का राखिएको सम्पत्ति ब्याङ्कमा धितो भएकालाई ब्याङ्कबाट मिलाएर पुँजी ल्याउँदा एक डेढ वर्ष लाग्ने बताउनुभयो। उहाँले समस्याग्रस्त घोषणा गरेका 24वटा सहकारीहरूमध्ये 3वटाको राफसाफ भएको र 2वटा सहकारीको राफसाफ हुने क्रममा रहेको भन्दै 4 लाख रुपैयाँ हिसाब मिलान गर्न बाँकी रहेकोले ती दुई सहकारीको पनि छिटै हिसाब राफसाफ हुने जानकारी पनि गराउनुभयो। उहाँले यो वर्षभित्रमा अरू 5-7 वटाको राफसाफ गर्ने र अर्को वर्षमा समस्याग्रस्त घोषणा गरिएका सबै सहकारीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
त्यो सम्पत्ति कहाँबाट ल्याउने हो अथवा त्यो पुँजी कहाँबाट ल्याउने हो भन्दा सहकारी हिजो बिग्रेका तिनै सहकारीहरूलाई हामीले अब नियमन प्राधिकरणले नियमन गर्ने कुराहरू त आउला नै, अब तर तिनीहरूलाई नै तिनीहरूको सम्पत्ति रोक्का राखेर अनि त्यो सम्पत्तिलाई परिचालन गरेर भएको जिनिसलाई परिचालन गरेर प्रक्रिया पुरा त्यो ब्याङ्कमा धितो छ अनि ब्याङ्कबाट पनि कुरो मिलाएर ती सबै प्रक्रिया मिलाएर ल्याउँदा एक डेढ वर्ष त त्यसै जान्छ। त्यसकारण हामीले अहिले समस्याग्रस्त घोषणा गरेका सहकारीहरू 24वटा छन्। 24वटामा 3टाको रापसाप भएछ, 2टाको पनि रापसाप भइसकेको अवस्था छ, 4 लाख मात्रै बाँकी छ त्यो हिसाब मिलान गर्न, अरू 2टाको पनि रापसाप हुन्छ, 5वटा त्यसरी सकिसकेको अवस्था छ। अन्यत्रको हामीले यो सालभित्रमा अरू 5-7वटा हामी सक्ने कोसिसमा छौँ र अर्को सालभित्र यी अहिले जति घोषणा भएका छन् ती सबैको सक्छौँ भन्ने छ।
यस्तै मन्त्री अधिकारीले सहकारीहरूको समस्या अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणले गर्ने जानकारी दिँदै प्राधिकरण स्वायत्त निकाय भएकोले यसले सबै सहकारीलाई नियमन गर्ने पनि स्पष्ट पार्नुभयो।